कोभिड-19 को दैनिक अद्यावधिक विवरण लिएर म उपस्थित छु। आज जेठ 13 गते मेरो साथमा दिनेश श्रेष्ठ हुनुहुन्छ, जसले सांकेतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको कुल नमुना संख्या आजसम्म 54,424 वटाको परीक्षण सम्पन्न भएको छ। त्यसैगरी RDT विधिबाट गरिएका नमुना परीक्षणको संख्या 97,967 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार गत 24 घण्टामा PCR विधिबाट थप 3,782 वटा र RDT विधिबाट 2,775 वटा परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण दिन चाहन्छु। RDT विधिबाट गरिएका परीक्षणहरूमा प्रदेश नम्बर 1 मा हालसम्म 11,066 वटा, प्रदेश नम्बर 2 मा 6,561 वटा, बागमती प्रदेशमा 24,216 वटा, त्यसैगरी गण्डकी प्रदेशमा 7,701, प्रदेश नम्बर 5 मा 16,880, कर्णाली प्रदेशमा 10,618 र सुदूरपश्चिम प्रदेशमा 20,925 वटा RDT विधिबाट परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा आज 1,758 जना क्वारेन्टाइनमा रहनुभएको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 10,535 जना, त्यसैगरी बागमती प्रदेशमा 964 जना, गण्डकी प्रदेशमा 1,513 जना, प्रदेश नम्बर 5 मा 23,589 जना, कर्णाली प्रदेशमा 5,266 जना र सुदूरपश्चिम प्रदेशमा 11,657 जना गरी कुल 55,282 व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ। हालसम्मको यो उच्च संख्या पनि हो। आइसोलेसनमा उपचारमा रहेका संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 60 जना, प्रदेश नम्बर 2 मा 191 जना, बागमती प्रदेशमा 26 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश नम्बर 5 मा 263 जना, कर्णाली प्रदेशमा 25 जना र सुदूरपश्चिम प्रदेशमा 12 जना गरी कुल 582 जना आइसोलेसनमा उपचारमा रहनुभएको छ। डिस्चार्ज भएका व्यक्तिहरूको विवरण दिन चाहन्छु। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 26 जना डिस्चार्ज भएर गइसक्नु भएको छ हालसम्म। त्यसैगरी प्रदेश नम्बर 2 मा 76 जना, बागमती प्रदेशमा 11 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 35 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 155 जना हालसम्म डिस्चार्ज भएर जानुभएको छ। डिस्चार्ज हुने पछिल्लो व्यक्तिहरू 43 जना हुनुहुन्छ। उहाँहरू नारायणी अस्पतालबाट संक्रमित पछि उपचार पूरा भई निको भएर घर फर्कनु भएको हो। उहाँहरू जम्मा 43 जना हुनुहुन्छ। 7 देखि 53 वर्ष उमेरका रहनुभएको छ, जसमध्ये दुईजना महिला र 41 जना पुरुषहरू हुनुहुन्छ। उहाँहरू 11औं दिनदेखि 16औं दिनसम्मको अवधिमा डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्जको संख्या 155, जसमध्ये 124 जना पुरुष र 31 जना महिला हुनुहुन्छ। कल सेन्टरको बारेमा अपडेट दिन चाहन्छु। हाम्रो कल सेन्टर जहाँ यहाँहरूले निशुल्क रूपमा डायल गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ, 1133 र 1115। पछिल्लो तथ्याङ्क अनुसार गत 24 घण्टामा 1620 जनाले आफ्नो प्रश्नहरू राख्नुभएको छ, जो प्रश्नहरूको स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले सम्बोधन गर्नुभएको छ। हाम्रो मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य छ, विशेष कोभिड-19 सम्बन्धी वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा यहाँहरूले घरमा बसी आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यो जानकारी लिने क्रममा आफू सम्भावित संक्रमित भए नभएको पत्ता लगाउँछौँ हामी।
यसरी सो फारम भर्ने व्यक्तिहरूको संख्या हालसम्म 49,530 रहेको छ र गत 24 घण्टामा थप 523 जनाले यो विवरण भर्नुभएको छ, जसमध्ये 4 जना सम्भावित संक्रमितको जोनमा पर्नुभएको छ र उहाँहरूलाई इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सम्पर्क गरेर ट्रेसिङको कार्य भइरहेको छ र हालसम्म रेड जोनमा परेका व्यक्तिहरू 455 हुनुहुन्छ। मैले यसअघि नै भनिसकेको छु, उहाँहरूमध्ये संक्रमित भएको हामीले पाएका छैनौँ र उहाँ व्यक्तिहरू जो 4 जना रहनुभयो गत 24 घण्टामा उहाँहरू नुवाकोट, काठमाडौँ र सुनसरीका हुनुहुन्छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। हामीलाई संक्रमित व्यक्तिहरूको विभिन्न प्रयोगशालामा गरिएका परीक्षणहरूको नतिजाहरू आउने क्रम जारी नै छ। पछिल्लो अपडेट अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 35 जनाको पोजिटिभ रिपोर्ट आएको छ। उहाँहरू महोत्तरी मनरा गाउँपालिका 10 का 2 जना हुनुहुन्छ, 30 र 35 वर्षीय पुरुष। त्यसैगरी जुम्ला स्थायी ठेगाना भएका तर हाल बारामा रहनुभएका, कार्यरत रहनुभएका 2 जना हुनुहुन्छ, 35 र 36 वर्षीय पुरुष। त्यसैगरी बारा पचौटा नगरपालिका 1 पिपरपति मावि क्वारेन्टाइनमा रहेका 3 जना व्यक्तिहरू जो 19 वर्षीय, 30 वर्षीय र 35 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रौतहट गौर नगरपालिकाका 8 जना व्यक्तिहरू जो 4 देखि 40 वर्षसम्मका हुनुहुन्छ, उहाँहरूमध्ये 7 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी रौतहटकै देवाही गोनाही नगरपालिकाका र धर्राही गोनाही नगरपालिकाका 6 जना हुनुहुन्छ। उहाँहरू 18 देखि 41 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष नै हुनुहुन्छ। त्यसैगरी रौतहटकै करुनिया 1 र 4 का 6 जना व्यक्तिहरू हुनुहुन्छ, 26 देखि 48 वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू। त्यसैगरी रौतहटकै राजदेवी नगरपालिकाका 1 जना हुनुहुन्छ, 22 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै गरुडा नगरपालिकाका 1 जना 24 वर्षीय पुरुष र सिराहा नवराजपुर गाउँपालिकाका 1 जना 18 वर्षीय पुरुष। त्यसैगरी सिराहाकै भगवानपुर गाउँपालिकाका 4 जना जो 25 देखि 29 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धनुषा बेला मुखियापति गाउँपालिकाका जो चाहिँ कोभिड-19 अस्पताल जनकपुरमा रहनुभएको छ, उहाँ 22 वर्षीय पुरुष हुनुहुन्छ। यसरी कुल 35 जना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पछिल्लो परीक्षणमा पोजिटिभ आउनुभएको छ भने भेरी अस्पतालमा 1 जना बाँके नेपालगञ्ज 2 का 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनाको पोजिटिभ आएको छ। उहाँहरू कपिलवस्तु मायादेवी 7 का 2 जना हुनुहुन्छ, 22 वर्षीय र 50 वर्षीय पुरुष। त्यसैगरी अर्घाखाँची कमला मावि पनिनी 8 का 2 जना पुरुषहरू जो 19 र 43 वर्षका हुनुहुन्छ। त्यसैगरी गुल्मी धुरकोटका 2 जना पुरुषहरू हुनुहुन्छ र रूपन्देही लुम्बिनी अस्पतालका 1 जना 22 वर्षीय पुरुष हुनुहुन्छ गरी जम्मा 7 जना प्रादेशिक प्रयोगशाला रूपन्देहीमा गरिएकोमा पोजिटिभ आउनुभएको छ। त्यसैगरी सेती प्रयोगशालामा 2 जनाको पोजिटिभ देखिएको छ, कैलालीका 1 जना र अछामका 1 जना हुनुहुन्छ उहाँहरू। त्यसैगरी पोखरामा गरिएको परीक्षणमा स्याङ्जा वालिङ 7 का 2 जना 20 र 29 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी सुर्खेतकोमा गरिएको सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा 12 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू सुर्खेत वीरेन्द्रनगरका 8 जना 9 देखि 46 वर्षका हुनुहुन्छ। उहाँहरूमध्ये 8 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी सुर्खेतकै 2 जना भेरीगंगाका हुनुहुन्छ, 16 र 17 वर्षका पुरुष। त्यसैगरी सुर्खेतकै सिमटाका 2 जना पुरुष हुनुहुन्छ, 35 र 49 वर्षका। यहाँहरू सबै गरेर 59 जना अहिलेको हाम्रो तथ्याङ्क अनुसार पोजिटिभ थप भएको छ। त्यसैगरी अहिले तत्कालै आएको अर्को विवरण अनुसार नेपालगञ्जमै फेरि पोजिटिभ देखिएको छ। उहाँहरू 7 जना हुनुहुन्छ पोजिटिभ देखिएको। बाँके डुडुवाका 1 जना 20 वर्षीय पुरुष, डुडुवाकै बाँके डुडुवा 2 का 1 जना र डुडुवा 3 का 3 जना हुनुहुन्छ, 21, 36 र 40 वर्षीय पुरुष। त्यसैगरी बाँकेको राप्ती सोनारी वडा नम्बर 3 का 1 जना 46 वर्षीय पुरुष, राप्ती सोनारीका 9 वडाका 1 जना 38 वर्षीय पुरुष र बाँकेकै बैजनाथ 3 का 1 जना 30 वर्षीय पुरुष गरी बाँकेको हालै पुनः आएको विवरणमा 7 जना थप संक्रमित पहिचान भएको छ। त्यसैगरी फेरि दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा त्यो परीक्षणको नमुना सङ्कलन अनिरुद्ध माविमा गरिएको थियो। कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 1, 2 र 8 का जम्मा 24 जना थप पोजिटिभको पहिचान भएको छ, जसमध्ये 2 वर्षकी बालिका 1 जना र 19 देखि 55 वर्षसम्मका पुरुषहरू 23 जना हुनुहुन्छ। यसरी आज मात्र पछिल्लो विवरण अनुसार 90 जना संक्रमितको पहिचान भएको छ थप र कुल संक्रमितको संख्या 772 पुगेको छ। र प्रदेशको प्रादेशिक विवरणमा प्रदेश नम्बर 5 मा हामीले अहिले 31 थप गर्दा 331 संक्रमितको संख्या थप भएको छ। यसरी 772 कुल संक्रमण संख्या, पछिल्लो अपडेट चाहिँ 90 जना संक्रमितको यहाँहरूलाई मैले विवरण दिएँ। त्यसैगरी हाम्रो प्रादेशिक विवरणमा जिल्लाहरू 46 पुगेका छन्। प्रदेश नम्बर 1 का 7वटा जिल्लामा 86 जना हालसम्मको संक्रमित संख्या, प्रदेश नम्बर 2 को 8वटै जिल्लामा 268 जना, त्यसैगरी बागमती प्रदेशका 11 जिल्लामा 38 जना, गण्डकी प्रदेशका 4 जिल्लामा 7 जना, स्याङ्जा थप भएको छ। त्यसैगरी प्रदेश नम्बर 5 को 8वटा जिल्लाहरूले अहिले अर्घाखाँची थप भएको छ। सो समेत गरेर अहिले 331 त्यहाँको संक्रमणको कुल संख्या रहेको छ। कर्णालीको 3वटा जिल्लामा 25 र जुम्ला थप भएको छ। त्यसैगरी सुदूरपश्चिमको 5वटा जिल्लामा 17 जना। यसरी जिल्ला चाहिँ 46 पुगेको छ। कुल संक्रमित संख्या 772 र पछिल्लो संक्रमण थप भएको 90। यसै विषयमा हामीले यो यहाँहरूलाई जानकारी पनि, अनुरोध पनि, यो हाम्रो मन्त्रालयबाट एउटा अपिल पनि कि संक्रमितहरूको संख्या दिन प्रतिदिन बढिरहेको अवस्थामा संक्रमितहरूको पहिचान गर्ने, संक्रमितहरूको सही ठेगाना र उहाँहरू रहनुभएको ठाउँहरू हामीले निक्रोल गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र हामीले केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको कार्य गर्न सफल हुन्छौँ। यो नमुना सङ्कलन गरिँदाखेरि यहाँहरूले फारमहरू उपलब्ध गराउनु पर्ने हुन्छ, व्यक्तिहरूले भर्नुपर्ने हुन्छ, आफ्नो विवरण दिनुपर्ने हुन्छ। त्यो विवरण दिँदाखेरिको ठेगाना चाहिँ यहाँ उल्लेख गरिएको हुन्छ। पोजिटिभ आएपछि उहाँको हालको ठेगाना कहाँ हुनुहुन्छ भनेर कन्ट्याक्ट हामी गर्छौँ। त्यसको लागि मोबाइल नम्बरहरू भरिएको हुन्छ, त्यो मोबाइल मार्फत हामीले कन्ट्याक्ट गर्छौँ उहाँहरूलाई र केस इन्भेस्टिगेसन सुरु गर्छौँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट। त्यसपछि मात्र कन्ट्याक्ट ट्रेसिङको काम सुरु हुन्छ। त्यसैले नमुना सङ्कलन हुँदाखेरि यहाँहरूको नमुना यहाँहरूले दिँदाखेरि नै हालको ठेगाना, स्थायी ठेगाना प्रष्ट रूपमा दिनुपर्ने हुन्छ। दुवै महत्त्वपूर्ण छ। स्थायी ठेगानाको महत्त्व जिल्लाहरू सङ्क्रमण भएका जिल्लाहरूको पहिचान गर्न र यहाँहरूको स्थायी रूपमा यहाँहरूको विवरण भर्न हामीलाई त्यसले महत्त्व राख्छ भने त्योभन्दा बेसी महत्त्व कन्ट्याक्ट ट्रेसिङ गर्न यहाँहरूको संक्रमण कहाँ कहाँ कुन कुनलाई फैलिएको हुन सक्छ यहाँहरूबाट भनेर जुन हामीले कन्ट्याक्ट ट्रेसिङ गर्छौँ त्यो कार्य गर्नलाई हामीलाई हालको अस्थायी ठेगाना जरुरी पर्छ। हाल कार्यरत रहेको, हाल यहाँहरू बसोबास गरेको ठेगाना जरुरी पर्छ। यस्तो खाले दुवै ठेगानाहरू त्यसमा दिइदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। होइन भने हामीलाई समय लाग्ने हुन्छ यहाँहरूसँग कन्ट्याक्ट गरेर त्यो विवरणहरू लिनको लागि। त्यसैले हामी संक्रमितहरू समक्ष केही समयमै पुग्छौँ। कन्ट्याक्टको माध्यमबाट हाम्रो महाशाखाले काम सुरु गरिसक्छ। यहाँहरूलाई म जानकारी गराउँ, यहाँहरूको नमुना सङ्कलन गरिएका व्यक्तिहरूको हामीसँग फोन नम्बर हुन्छ, त्यो मोबाइलमा हामी अपडेट गराउँछौँ उहाँहरूलाई। सबैभन्दा पहिला यहाँहरू यदि अस्पतालमा आइसोलेसनमा हुनुहुन्छ केही कारणले भने अस्पताललाई जानकारी गराउँछौँ र यहाँहरूको प्रदेशमा रहेको सामाजिक विकास मन्त्रालयमा जानकारी गराउँछौँ। यो सबै काम एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गर्छ, गरी नै रहिआएको छ र हामीलाई मन्त्रालयमा पनि जानकारी गराउँछ। त्यसैले यो विवरणहरू प्रष्ट रूपमा भर्नुपर्ने हुन्छ। त्यो विवरण भर्ने दायित्व हाम्रो मन्त्रालय र मातहतका निकायहरूको हो भने विवरणहरू दिने काम हामी सम्बन्धित सरोकारवालाहरूको हो र सघाउने सबै स्थानीय तह, स्थानीय निकायहरू र प्रदेश सरकार र त्यहाँ अन्तर्गतका सामाजिक विकास मन्त्रालयका साथीहरू, निर्देशनालयका साथीहरू जो कन्ट्याक्ट ट्रेसिङमा दिनरात खटिराख्नु भएछ उहाँहरूको पनि यो चाहिँ जिम्मेवारी हुन आउँछ। त्यसले गर्दाखेरि हामीले सही रूपमा जानकारी दिन सकौँ र कन्ट्याक्ट ट्रेसिङ, केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ छिटोभन्दा छिटो सम्पन्न गर्न सकौँ, यसको लागि यहाँहरूले त्यो जानकारी दिनुहोला। र विभिन्न स्थानीय तहमा र विभिन्न समुदायमा त्यहाँको ठेगाना सुन्ने बित्तिकै त्यहाँ चाहिँ सिल गरिहाल्ने, केही कुरा गरिहाल्ने त्यति अहिलेलाई आवश्यकता पर्दैन। हामी छिटोभन्दा छिटो यहाँहरू समक्ष पुग्छौँ। त्यसको लागि हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा छ। मैले भने कन्ट्याक्टको लागि हामी मोबाइल नम्बर डाक्टर साहबहरूको लिएका छौँ, उहाँहरू तपाईँहरू समक्ष पुग्नुहुन्छ र प्रदेशबाट प्रादेशिक मन्त्रालयका साथीहरूले यहाँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ। त्यसकारणले विवरण प्रष्ट भइसकेपछि मात्र केही कार्यहरू गरिदिन चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसको साथसाथै अब यहाँहरूले जतिले अहिले हाम्रो दायरा परीक्षणको बढेसँगै परीक्षणहरू गराइराख्नु भएको छ, नेगेटिभ परीक्षण आउन बित्तिकै अब मलाई कहिले पनि कोरोना लाग्दैन, म चाहिँ कोरोनाबाट मुक्त रहेछु भन्ने बुझाइ त्यो सही होइन। हामीले यो कोरोनाको टेस्ट चाहिँ PCR विधिबाट गर्छौँ, सङ्क्रमण छ कि छैन भनेर पत्ता लगाउनलाई। त्यो चाहिँ तत्कालको लागि, त्यो बेलासम्मको लागि हो। नेक्स्ट डे भोलिपल्ट फेरि यहाँहरूको सम्पर्क सङ्क्रमितसँग भयो भने फेरि यहाँहरू सङ्क्रमित हुन सक्नुहुन्छ। त्यसैले यो कुरा पनि अलिकति अन्यल जस्तो हामीले बुझेर मैले चाहिँ त्यसमा प्रश्न पार्न कोसिस गरेँ। त्यो बाहेक सङ्क्रमितहरू जो निको भएर घर फर्किनु भएको छ उहाँहरू पनि थप सजगता अपनाउनु नै पर्ने हुन्छ। हामीले देखिरहेका छौँ फेरि पनि पोजिटिभ आउन सक्ने सम्भावना रहेकोले यो हिसाबले हामीले भन्नुपर्दाखेरि अझै पनि हामी जोखिममा छौँ। दिन प्रतिदिन यो सङ्ख्या बढी नै रहेको छ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग र सम्बन्धित महाशाखाहरूबाट यो सबैलाई कन्ट्याक्ट गर्ने, ट्रेसिङ गर्ने कामहरू भइराखेको छ। सबैको सहयोग यसमा चाहिन्छ, खास गरी मिडियाकर्मी साथीहरूको, सञ्चारकर्मी साथीहरूको सही सूचनाको लागि र यहाँहरूले खोजेर दिएका सूचनाहरू हाम्रो लागि कहिलेकाहीँ हाम्रो लागि पनि इन्फर्मेसन हुन्छ। त्यो हिसाबले सही सूचना दिइदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।